यस कार्यक्रमका प्रायोजक देव विकास बैंक लिमिटेड।
दर्शकवृन्द नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। लोडसेडिङको समस्या क्रमशः कम हुँदै गएको छ। त्यससँगै विद्युतीय सामग्रीहरूको खपत र माग पनि बढ्न थालेको छ। अहिले ठूलो परिणाममा विद्युतीय उपकरणहरू आयात गरिरहेको नेपालले विद्युत उत्पादनसँगै विद्युतीय सामग्रीहरू पनि उत्पादन गरेर मुलुकलाई यस्ता सामग्रीहरूमा आत्मनिर्भर बनाउन सक्ने अवस्था पनि देखिएको छ। आज हामी यसै प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै राजधानीमा हुन लागेको विद्युतीय सामग्रीहरूको प्रदर्शनीबारे कुराकानी गर्नेछौँ नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष तेजनारायण खरेलसँग। स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ सर?
धन्यवाद, आरामै छ, ठिक छ।
जस्तो यहाँले विद्युतीय सामग्रीहरूको जुन प्रदर्शनी नेक इलेक्ट्रोटेक गर्न लाग्नु भएको छ, यो टेकको बारेमा, यो मेलाको बारेमा अलिकति जानकारी गराउनुहोस् न, के हो यो, कहिले हुँदैछ पनि?
विद्युतीय व्यवसायी महासङ्घले 1996 देखि इलेक्ट्रोटेक हरेक 2 वर्षमा गर्दै आएको हो र अहिले 9औं संस्करण गर्दैछ। त्यसमा विद्युतीय सामग्रीका विक्रेता, राष्ट्रिय स्तरका अथवा अन्तर्राष्ट्रिय स्तरका विक्रेताहरूलाई एक ठाउँमा जम्मा गराई उहाँहरूको व्यवसाय प्रवर्धन र नवीनतम सामग्रीहरूको बारेमा आम उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउने उद्देश्य साथ उपभोक्ता, उत्पादक, आयातकर्ता, वितरक बीचको अन्तर्सम्बन्ध कायम गराउनको लागि हामीले यो इलेक्ट्रोटेक गर्दै आएका हौँ र यहाँ नवीनतम विद्युतीय सामग्रीहरू चाहिँ हामीले प्रदर्शनमा राखिनेछ।
जस्तो हाम्रो यहाँ नेपालमा 80% भन्दा बेसी नै विद्युतीय सामग्रीहरू चाहिँ बाहिरबाट विदेशबाट आयात हुन्छन्। अब यो मेलाको उद्देश्य पनि त्यही आयात गरिएका वस्तुहरूलाई नै प्रोत्साहन गर्ने हो या अलिक फरक लिन सकिन्छ यो मेलालाई?
हामीले खास गरी आयातित वस्तु र नेपालमा उत्पादन भएका दुवै वस्तुहरू त्यस प्रदर्शनीमा हामी राख्नेछौँ र नेपाली उत्पादनहरूलाई हामीले प्राथमिकता साथ हामी प्रचार प्रसार अथवा उहाँका उत्पादनहरूलाई अगाडि के कसरी चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा पनि हाम्रो अन्तर्क्रियाहरू हुन्छन्, हाम्रा गुणस्तरका विषयमा पनि हाम्रा अन्तर्क्रियाहरू हुन्छन् र नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने सवालमा जस्तो हाम्रो यो लोड सेडिङको कारणले गर्दाखेरि केही उद्योगहरू हामी सञ्चालन गर्न अलिकति गाह्रो, उत्पादन भइरहेका सामग्रीहरूले पनि बजार नपाउने जुन अवस्था थियो भने अहिलेको अवस्थामा लोड सेडिङ अन्त्य भइसकेपछि केही व्यवसायीहरू अलिकति उत्साहित हुने अवस्था पनि रहेको र व्यवसाय बढ्दै जाने क्रममा रहेको अवस्थाले गर्दा एकातिर हामी प्रोत्साहित छौँ भने अर्कोतर्फ नेपाल सरकारले यो 2020 सम्ममा 3300 मेगावाटसम्म विद्युत उत्पादन गर्ने भनेर जुन लक्ष्य लिएर अगाडि बढिरहेको छ, जुन कि आजको अवस्थामा जम्मा 1000 मेगावाट हाम्रो उत्पादन छ भने 300 मेगावाट बाहिरबाट उत्पादन आयात गरिएको छ इलेक्ट्रिकको। यसको सन्दर्भमा यो 2 वर्षको पिरियडमा जति फड्को मारेको अवस्था देखिन्छ, त्यसले गर्दाखेरि अब हामी व्यवसायीहरू अलिकति उत्पादित क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने हाम्रो एउटा चाहना पनि छ र त्यो अनुसार हाम्रा व्यवसायीहरू पनि लागिरहनु भएको छ। साथसाथै नेपाल सरकारले पनि त्यो विषयमा केही सुधारहरू गर्नुपर्ने, जस्तो भन्सारमा कच्चा पदार्थ ल्याउँदा होस् अथवा तयारी पदार्थहरू ल्याउँदाखेरि, सामग्रीहरू ल्याउँदाखेरि जुन एउटै किसिमको भन्सार मूल्य लाग्ने गरेको छ त्यसलाई अलिकति डिफ्रेन्स गर्नुपर्छ र व्यवसायीहरूले उत्पादन गरेका सामग्रीहरू नेपाल सरकारका आयोजनाहरूमा प्रोत्साहन गरेर त्यसलाई चाहिँ खरिद गर्ने व्यवस्था मिलाउनुपर्छ भन्ने कुराहरू पनि हामीले अगाडि बढाइरहेका छौँ र
जस्तो भनेपछि यो मेलाले चाहिँ जुन 20% स्वदेशी उत्पादनहरू जुन ओझेलमा परिरहेका छन्, लगभग अरू मेलाहरू पनि हुन्छन् यस्ता किसिमका टेकहरू त थुप्रै नै हुने गरेका छन् जसले चाहिँ त्यति प्रोत्साहन नगरेको अवस्थामा यो मेलाले चाहिँ गर्न सक्छौँ भनेर विश्वस्त हुन सक्छौँ हामी?
हामी एकदम विश्वस्त हुन सक्छौँ र हामीले ती विषयमा हामी धेरै नै हाम्रा उपभोक्ताहरूलाई चाहिँ हामी जानकारी पनि गराउँछौँ र हाम्रो मेलामा नेपाल गुणस्तर विभागको पनि स्टल रहेको छ। गुणस्तर विभागले पनि बाहिरबाट आउने सामग्रीहरू कस्तो खालका क्वालिटीका सामग्रीहरूमा नेपालमा चाहिँ आयात गर्न पाउने हो, अथवा नेपालमा उत्पादित सामग्रीहरू चाहिँ कुन क्वालिटीका हुन् त्यो विषयमा पनि उहाँहरूले पनि जानकारी गराउने र आउँदा दिनहरूमा नेपाल सरकारले लिएको नीति र गुणस्तर विभागले चालेका पाइलाहरूको विषयमा पनि आम उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउने भएको हुनाले आउँदा दिनमा विद्युत पनि उत्पादन बढी हुने कारणले गर्दाखेरि अवश्य पनि हाम्रा उत्पादनहरू बढ्दै जाने र आयातितभन्दा हाम्रा उत्पादन चाहिँ बढ्ने सम्भावना हामीले बढी देखेका छौँ र त्यसैलाई हामी फोकस गरेर अगाडि बढ्न चाहन्छौँ।
जस्तो आयात बढाएर मात्रै बजार बढेर मात्रै राम्रो पनि हुँदैन, स्वदेशी उत्पादनहरूलाई अलिकति प्रोत्साहन त यहाँहरूले पनि गर्नुपर्ने हो, त्यसमा अलिकति कमी त देखिएको छ, यसलाई मान्नुहुन्छ यहाँहरूले?
त्यो अवस्था पनि पुरै होइन। हाम्रा उत्पादनहरू जस्तो हाम्रो वायर एन्ड केबल जुन विद्युतीय तार छ त्यो चाहिँ हाम्रो नेपाल हामी आत्मनिर्भर बनिसकेका छौँ। जस्तो ट्रान्समिसन चाहिँ हाम्रो आत्मनिर्भर छ, जुन कि हाम्रो उत्पादनहरू विदेशमा पनि जान्छ, जस्तो भुटान अथवा बङ्गलादेशमा हाम्रा ट्रान्समिटरहरू चाहिँ बिक्री हुने गरेको छ। र अन्य सामग्रीहरू अब लिड बल्ब लगायतका सामग्रीहरू अहिले एसेम्बलिङको अवस्थामा छन् र स्विच एन्ड सकेटहरू हाम्रो उत्पादनहरू भइरहेका छन्। त्यसलाई अलिकति प्रोत्साहन गर्नुपर्छ, नेपाली उत्पादनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ, हाम्रा अन्तर्क्रियाहरू यसैमा केन्द्रित रहनेछन् र नेपाल सरकारका जति पनि त्यहाँ हाम्रा त्यो स्टलहरू घुम्न आउनुहुन्छ उहाँहरूलाई नेपालमा उत्पादन भएका चिजहरू हामी चाहिँ त्यसलाई चाहिँ बढी मात्रामा इन्डिकेट गरेर अगाडि देखाउने चाहना गर्दैछौँ भने अहिले हाम्रो उत्पादन नेपालमै उत्पादन भएको ट्रान्समिटर जुन कि करोडौँ मूल्य बराबरको अहिलेसम्मको सबैभन्दा ठुलो उत्पादन भएको छ, त्यो चिज पनि हामी प्रदर्शनीमा राखेर नेपालमा यस्ता चिजहरू पनि उत्पादन हुन सक्छन्। अब हामी बाहिर मात्रै निर्भर रहनु पर्दैन, नेपालमा पनि हामीले उत्पादन गर्ने वातावरण बनाऊँ, हामी अगाडि बढौँ, हामी सरकारलाई पनि घचघच्याउँ, उहाँका सबै निकायहरूसँग हामी समन्वय गरेर अगाडि बढौँ, उद्योग वाणिज्य महासङ्घलाई पनि हामी साथमा लिएर यो विषयमा छलफल अन्तर्क्रियाहरू गरौँ भन्ने हाम्रो उद्देश्यसहित हामी अगाडि बढिरहेका छौँ।
अब विद्युतीय रेलका कुराहरू गरेका छौँ, घर घरमा ग्यासका कुराहरू गरेका छौँ, होइन? हाम्रो तयारी चाहिँ कस्तो छ यो परिप्रेक्ष्यलाई हेर्दाखेरि? जुन किसिमको सपना सरकारले बाँडेको छ, हामीले पर्याप्त तयारी गरेका छौँ यसका लागि?
त्यसको लागि सर्वप्रथम त सरकारबाट नै त्यसको तयारी हुनुपर्ने हो। जस्तो भनाइमा उहाँहरूले जुन मैले अघि नै पनि भनिसकेँ, उहाँहरूले जस्तो हामी चाहिँ अब 2020 सम्ममा चाहिँ 3300 मेगावाट विद्युत उत्पादन गर्छौँ भनेर जुन एउटा लक्ष्य लिनुभएको छ, यदि त्यो लक्ष्य अनुसार उहाँहरू अगाडि बढ्नुभयो, त्यो उत्पादन बढ्यो भने अटोमेटिक रूपमा यी चिजहरूमा हाम्रा व्यवसायीहरू अगाडि बढ्छन्। जबसम्म पावर हुँदैन तबसम्म हाम्रा कतिपय उद्योगहरू अगाडि बढाउनलाई सम्भव हुँदैन र उत्पादन भइसक्यो भने त्यसको मार्केट पनि हुँदैन। अहिले जति घर धुरीमा चाहिँ विद्युतीकरण भएको छ, अब धेरै विद्युतीकरण हुन पनि बाँकी छ र अहिलेसम्म हाम्रो यो ग्यासबाट चाहिँ धेरै चिजहरू चलाउने जुन चलन छ त्यसलाई पनि यदि विद्युत पर्याप्त मात्रामा भयो भने हामीले ग्यासलाई विस्थापित गरेर हामी इलेक्ट्रिक चुलोहरू, इलेक्ट्रिक गिजरहरू जस्तो भेहिकलका कुराहरू भएका छन्, यी आदि कुराहरूमा हाम्रो विद्युत उपयोग हुने वातावरण बन्दैन भन्ने लाग्दैन, त्यो बन्छ, त्यसको मार्केट छ र सरकारले नै त्यसलाई अलिकति बढी ध्यान दियो भने हामी त्यसलाई सपोर्ट गर्न, सहयोग गर्न हामी एकदम तयारी छौँ, हामी आतुर छौँ वास्तवमा।
तर यी सबै कुराहरूलाई सम्बोधन गर्न या यी सबै कुराहरूलाई प्रोत्साहन गर्न मूल समस्यालाई जडैबाट निकाल्नु हो, चुनौती पनि हो, जुन आयात कम गर्ने, विदेशबाट आउने आयातित सामानहरू अलिक कम गर्ने हिसाबको। त्यसमा विद्युतीय व्यवसायीहरू चाहिँ कतिको चिन्तित देखिनुहुन्छ? यहाँ आफै पनि एउटा व्यवसायी हुनुहुन्छ, कसरी लिनुहुन्छ यो कुरालाई?
नेपालमा के छ भने जति पनि उद्योगहरू छन् त्यसका कच्चा पदार्थ पनि बाहिरबाट आउने हो, आयातित नै हो। जस्तो अहिले हाम्रो मैले अघि पनि भने जस्तो केबुल चाहिँ हामी आत्मनिर्भर बनिसकेका छौँ भनेर, तर त्यो पनि अब कपर बाहिरबाट आउँछ, पिभिसी बाहिरबाट आउँछ, हामी यहाँ एसेम्बलिङ नै गर्ने हो। अन्य उद्योगहरू पनि हामी सञ्चालन गर्नलाई हामी कहाँ पिभिसी छैन, हामी कहाँ मेटल छैन, सबै कच्चा पदार्थ त हाम्रो बाहिरबाट आउने हो। त्यसमा पनि हामीसँग जनशक्ति छ, हाम्रो जनशक्ति युज गर्नको लागि पनि सरकारले आयातित वस्तुहरूको भन्सारमा कच्चा पदार्थ र तयारी पदार्थमा डिफ्रेन्स राखिदियो भनेदेखि यी उद्योगहरू सञ्चालन गर्नलाई हामीलाई सजिलो हुन्छ र त्यो गर्ने वातावरण चाहिँ बन्नुपर्छ भन्ने हाम्रो भनाइ पनि हो।
जुन कच्चा पदार्थको कुरा गर्नुभयो, सम्भावना कतिको देख्नु भएको छ कच्चा पदार्थ आफ्नै देशमा उत्पादन गर्ने कुरामा चाहिँ यहाँले त्यो सम्भावनालाई कसरी केलाउनु भएको छ?
अहिले हालसालै कच्चा पदार्थ नेपालमा उत्पादन होला भनेर हामीले अहिलेको यो पहिलो स्टेपमा चाहिँ हामी देख्दैनौँ। अहिले पहिलो स्टेपमा हामी बाहिरबाट नै कच्चा पदार्थ ल्याएर यी सामग्रीहरू बनाउने हो। विद्युतीय सामग्री बनाउनको लागि खास गरी कपर, फलाम, पिभिसी लगायतका सामग्रीहरूको आवश्यक पर्छ। यी तिनै वस्तुहरू अहिले नेपालमा सुरुवात भएको कुनै पनि मेटलका इन्डस्ट्रिजहरू खनिजबाट चाहिँ निकालिएको अवस्था चाहिँ छैन। त्यसले गर्दा पहिला त हाम्रो कच्चा पदार्थ नै ल्याएर नेपालमा फिटिङ गर्ने हो र बिस्तारै यी वस्तुहरू पनि नेपालमा उत्पादन नहोलान् भन्न सकिँदैन। यति ठुलो प्रचुर मात्रामा चाहिँ पहाड छ, यहाँ खोजी नीति गऱ्यो भने अवश्य पनि यहाँ हाम्रा मेटलहरू उत्पादन गर्ने ठाउँहरू भेटिने छन्। त्यसलाई पनि सरकारले पहल गर्यो भने त्यसको पछाडि हामी व्यवसायीहरू पनि लाग्न हामी आतुर नै। आयात गर्दाखेरि कमसेकम पनि एउटा क्वालिटीलाई मध्यनजर गरेर नेपालमा आउने एउटा वातावरण बन्नुपर्छ। नेपालका वस्तुहरूमा एनएस चिन्ह प्राप्त सामग्रीहरू मात्रै नेपालमा उत्पादन गर्न पाउने एउटा वातावरण बन्नु पर्यो भने विदेशबाट आउने सामग्रीहरूमा पनि त्यो देशको गुणस्तरयुक्त चिन्ह प्राप्त गुणस्तर सामग्रीहरू मात्रै नेपालमा आउने एउटा वातावरण बन्नुपर्छ भन्ने एउटा हाम्रो भनाइ छ। साथसाथै हाम्रा कतिपय सामग्रीहरू अलिकति लोकल पनि बजारमा छन् भन्ने कुराहरू बाहिरबाट पनि सुनिन्छ, तर त्यसको लागि पनि त्यो मापन गर्ने यन्त्रहरू पनि जुन गुणस्तर विभागमा पर्याप्त मात्रामा हुनुपर्छ, उहाँहरूले मापन गर्नलाई अहिले हामी उहाँहरूसँग छलफल गर्दा कुरा गर्दाखेरि हामीसँग उपयुक्त मात्रामा चाहिँ मापन गर्ने यन्त्रहरू छैन भन्ने खालको जवाफहरू दिनुहुन्छ कि र इलेक्ट्रिकमा खास गरी तारमा उहाँहरू गुणस्तर चिन्ह प्राप्त भन्दा बाहेकहरू बनाउन पाउँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ भने अन्य सामग्रीहरूलाई मापन गर्ने छैन। आउँदो पुसदेखि हामी एमसिबी र लिडमा पनि हामी चाहिँ अगाडि बढ्छौँ भनेर उहाँहरूले कुरा गरिरहनु भएको छ। हामी त्यसको लागि हामी घचघचाइराखेका छौँ र जुन सरकारको तर्फबाट गर्नुपर्ने गुणस्तरीय सामग्रीहरू ल्याउनुपर्छ भनेर भनिरहनु पर्ने अवस्थामा त्योभन्दा पहिले हामी व्यवसायले नै हामी गुणस्तरीय व्यवसाय गर्नुपर्छ, किनभने हामी जुन सामग्रीहरू व्यवसाय गरिरहेका छौँ त्यो एउटा अत्यन्त संवेदनशील वस्तु हो, जसको कारणले गर्दाखेरि कच्चा कुनै पनि गुणस्तरहीन सामग्रीहरू फिटिङ भयो भने त्यसले त्यो एउटा व्यवसायलाई अथवा एउटा घरमा मात्रै क्षति हुँदैन, त्यहाँ सर्ट भएर आगजनी भयो भने त्यो गाउँ नै ध्वस्त हुने अवस्थासम्म आउन सक्छ, मानिस चाहिँ मर्न सक्ने अवस्थासम्म आउन सक्छ। त्यो कारणले ती चिजहरू गुणस्तरविहीन सामग्रीहरू उत्पादन आयात गर्न नपाउने वातावरण बन्नुपर्छ भनेर हामी भनिरहेका छौँ र त्यसको लागि हामी पहल पनि गरिरहेका छौँ।
आन्तरिक बजार मात्र होइन, जस्तो चीन र भारत समेत ठुल्ठुला बजारहरूमा हाम्रो पहुँच छ भनौँ, विद्युत उत्पादन पनि बढ्दै गएको अवस्थामा चाहिँ अहिले इलेक्ट्रोनिक सेक्टरका बहुराष्ट्रिय कम्पनीहरूले उद्योग खोल्ने सम्भावनालाई यहाँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त त्यसको लागि नेपाल सरकारबाट केही नीतिगत निर्णयहरू गर्नुपर्ने र त्यसको मार्केटको सम्बन्धमा नेपालमा उत्पादित सामग्रीहरू विदेशमा चाहिँ बिक्री गर्ने वातावरण अथवा नेपालमा उत्पादित सामग्रीहरूलाई नेपालको सरकारी निकायहरूमा युज गर्ने एउटा वातावरण चाहिँ बनाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। र अहिले पनि हाम्रो जुन यो इलेक्ट्रोटेक जुन प्रदर्शनी हाम्रो चल्दैछ त्यसमा हाम्रो बाहिर भारतबाट, चाइना लगायतका अन्य देशहरूबाट पनि केही उद्योगीहरू यहाँ आउँदै हुनुहुन्छ, यहाँको बजारको चाहिँ अवलोकन गर्दै हुनुहुन्छ र यहाँ नेपालमा उत्पादित सामग्रीहरू र विदेशबाट आएका सामग्रीहरू, विदेशमा भएका सामग्रीहरूको बजार के छ त्यसको आधारमा हामीले आफ्नो बजार निर्माण गर्नको लागि उहाँहरू पनि आतुर नै हुनुहुन्छ र त्यसमा हामी पनि सपोर्ट गर्न तयारी छौँ र यी चिजहरू नेपालमा बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र त्यसमा मैले अघि भने जस्तै त्यसको लागि यो जुन विद्युत जबसम्म हामीसँग पावर उपयुक्त मात्रामा हुँदैन तबसम्म त्यो कुरा हामीले कुरा मात्रै गरिरहेका थियौँ भने अब हामीलाई आशा अलिकति पलाएको छ कि जुन अब लोड सेडिङ अन्त हुँदैन हुँदैन, अब 10 वर्ष लाग्छ 5 वर्ष लाग्छ भन्दा भन्दै त्यो अन्त्य भएको अवस्थामा आइपुग्दाखेरि अब आउँदा दिनहरूमा हामीले पावर प्रचुर मात्रामा चाहिँ हामीले पाउनेछौँ र त्यस्ता उद्योगहरूलाई अगाडि बढाउन हामी सफल हुनेछौँ भन्ने हाम्रो पनि धारणा छ र त्यस्ता मल्टिनेसनल कम्पनीहरूलाई ल्याउने वातावरण बनाउनुपर्छ भनेर उहाँहरूसँग र सरकारसँग पनि हामी बिचमा पुलको काम पनि हामी गरिरहेका छौँ।
र यसमा स्वदेशी व्यवसायीहरूले चाहिँ नि यो क्षेत्रमा अलिकति लगाव पनि देखाउनुपर्छ, जुन चाहिँ लगानी बढाउने कुरालाई पनि अलिकति मध्यनजर राख्नुपर्छ। यसमा चाहिँ तपाईँहरूको भनाइ के छ, योजना के छ? लगानी बढाउन सक्ने सम्भावनालाई यहाँले हेर्नु भएको छ होला, एउटा व्यवसायी हुनुहुन्छ, कसरी हेर्नुहुन्छ?
उद्योगहरू सञ्चालन गर्ने वातावरण यदि नेपालमा बन्छ भने, नेपाल सरकारले त्यो किसिमको नीतिहरू लिन्छ भने हामीसँग लाग्छ, हामीसँग हाम्रा उपभोक्ताहरूसँग अथवा हामी व्यवसायीहरूसँग पैसैको कारणले गाह्रो हुन्छ, विदेशीलाई नै ल्याउनुपर्छ जस्तो लाग्दैन। हामी ग्रुपमा काम गर्ने, जस्तो एक्लै लगानी गर्न नसक्ने अवस्था छ भने हामी हाम्रो महासङ्घ मार्फतबाट हामीसँग जुन गोलबद्ध भएका व्यवसायीहरूलाई हामी ग्रुपिङ गरेर पनि त्यस्ता उद्योगहरू हामी नेपालमा सञ्चालन गर्न सक्छौँ र त्यसको लागि सरकारबाट वातावरण बन्नु पर्यो, हामी तयारी छौँ।
एउटा उद्योग स्थापित गर्नको लागि प्राविधिक म्यान पावरको पनि एकदम जरुरी पर्छ, टेक्निकल म्यान पावर पनि एकदम जरुरी पर्छ। जुन प्राविधिक म्यान पावरको जुन पहुँच छ यसलाई कतिको पर्याप्त मान्नुहुन्छ यहाँले?
अहिले त हामीसँग उद्योग नै एकदम कम भइरहेको अवस्थामा पर्याप्त मात्रामा त्यस्ता मेन पावरहरू हुने कुरै भएन। जब उद्योगहरू आउन सुरु हुन खोज्छन् भने मेन पावरहरू नहुने भन्ने कुरा छैन। हामीसँग भएको मेन पावरहरू अहिले विदेशमा गएर युज भइरहेको छ। विदेशका कति फ्याक्ट्रीहरूमा उहाँहरूले चाहिँ माथिल्लो तहको कार्यभार सम्हाल्नेदेखि लिएर तल्लो तहका कामसम्म गर्ने हाम्रा नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् भने भोलि त्यस्ता किसिमका उद्योगहरू नेपालमा चल्यो भने उहाँहरू अटोमेटिक रूपमा नेपालमा आउनुहुन्छ। आफ्नो ठाउँमा बन्न लागेको चिजलाई उहाँहरूले हेल्प पनि गर्नुहुन्छ र उहाँहरूलाई सजिलो पनि हुन्छ। हाम्रा जिल्ला सङ्घहरू मार्फत हाम्रो तलैदेखि हाम्रा मिस्त्रीहरू, हाम्रा फिटर्सहरू, चाहे फ्याक्ट्री को निर्माताहरू होस्, चाहे हाम्रा घर वायरिङका फिटर्सहरू होस्, उद्योगहरू सञ्चालकहरू होस्, उनीहरूलाई हामीले तालिमहरू दिने, तालिमका कार्यक्रमहरू ल्याउने र उहाँहरूलाई सक्षम बनाउने काम चाहिँ हामी गराइरहेका छौँ। तर अब विडम्बना के छ भने हामी सक्षम बनाउँछौँ, हामीले चाहिँ विभिन्न लगानीहरू गरेर उहाँहरू चाहिँ एउटा सक्षम बनिसक्नुहुन्छ। त्यसपछि यहाँ काम नपाएर उहाँहरू बाहिर गएपछि त्योभन्दा बढी मात्रामा चाहिँ फाइदा हुने देखेर अथवा यो एउटा नेपालको जुन लहर बनिरहेको छ, बाहिर गयो भने धेरै पैसा कमाइन्छ के हुन्छ भन्ने, अब त्यसले गर्दा पनि बाहिर जाने क्रम बढी छ र आवश्यकता पर्यो भने यहाँ नेपालमा चाहिँ जनशक्तिकै कारणले गर्दाखेरि यहाँ उद्योगहरू सञ्चालन गर्न गाह्रो हुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
जस्तो हाम्रो उत्पादनहरूको कुरा गर्नुपर्दा निक ट्रान्सफर्मर बाहेक अरू पनि निर्यात हुन्छन् या स्वदेशमै खपत भएको छ?
अहिले अरू चाहिँ हाम्रो निर्यात भएको हाम्रो इलेक्ट्रिक क्षेत्रमा त्यति छैन। अहिले हाम्रो देखाइमा चाहिँ निक ट्रान्सफर्मर मात्रै हो। त्यसपछि जुन यो ब्याट्रीहरू विदेशबाट आउँछ, त्यो ब्याट्रीहरू विदेशबाट आइसकेपछि त्यो पुरानो भएको जुन ब्याट्री हुन्छ त्यो पुरानो ब्याट्रीहरू फेरि हाम्रो बाहिर जान्छ। अब त्यसलाई त हामीले कुन रूपमा हेर्ने, त्यो हाम्रो उत्पादन भनेर हामीले हेर्ने अवस्था चाहिँ त्यो रहेन। नभए इलेक्ट्रिक क्षेत्रबाट गएको भनेको अहिले निकले उत्पादन गरेको ट्रान्सफर्मर मात्रै हो। र योभन्दा पहिला 10-12 वर्ष अगाडि हाम्रो यो वायरहरू पनि इन्डियातिर जाने क्रम थियो। अहिले इन्डिया गइरहेको छैन र नेपाल इन्डियाको वायरहरू नेपालमा पनि आउँदैन। यो चाहिँ हाम्रो आफ्नो उत्पादन आफ्नै देशमा चाहिँ पर्याप्त मात्रामा चलिरहेको छ।
जस्तो उद्योगहरूको नहुनुको समस्या पनि अघि यहाँले केलाइसक्नु भएको छ। जस्तो अहिलेसम्म ठुलो उद्योगहरू खोल्न नसक्नुमा चाहिँ यहाँले समस्या कहाँ देख्नुहुन्छ? कानुनी प्रावधान, कानुनी झन्झट, प्रशासनिक झन्झटका कारण हुन् या बजार पाउन नसकेको मूल कारण पनि हुन सक्छन्? के कसरी केलाउनुहुन्छ समस्याहरूलाई?
यसमा दुईटै कारण छ। सर्वप्रथम त हाम्रो यो झन्झटिलो यो दर्ता गर्ने प्रक्रियादेखि लिएर उद्योग स्थापना गर्ने समयसम्म विभिन्न किसिमका झन्झटहरू हुन्छन्। कहीँ वातावरणको कुरा उठाइन्छ, कहीँ अर्को कुरा उठाइन्छ, कसैले एउटा प्रशासनिक झन्झटहरू प्रचुर मात्रामा छन्।
कानुनी र प्रशासनिक झन्झटहरू नै छन्।
अब त्यसलाई झेल्दै झेल्दै आइसकेपछि अलि ठुला उद्योगहरू बन्यो भने अब यहाँ जुन पावर नै पर्याप्त मात्रामा नभएको कारणले मार्केटको पनि अलिकति समस्या हो कि भन्ने पनि एउटा कुरा हो। र अब यसलाई चिर्दै अब आउँदा दिनहरूमा हाम्रा बनेका उद्योगहरूले मार्केट पाउँदैन जस्तो लाग्दैन र त्यसतर्फ हाम्रा व्यवसायीहरू चाहिँ लागिरहेको अवस्था पनि छ।
व्यवसायीहरूले नाफा चाँडो खोज्ने, चाँडो प्रतिफल खोज्ने, अब उद्योग खोल्न थाल्यो भने त कुर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो कारण हो लगानी बढ्न नसक्नुको मूल कारण यो पनि हो कि व्यवसायीहरू नाफामुखी मात्रै,
व्यवसायीहरू नाफामुखी त व्यवसायमा नाफा हुनुपर्छ भन्ने एउटा उद्देश्य त हुन्छ, तर त्यसको पनि एउटा सिमाना हुन्छ, एउटा समय त हामीले कुर्नै पर्ने हुन्छ।
चाँडो प्रतिफलको आशा गर्ने।
तर पनि हाम्रो यो झन्झटिलो प्रक्रिया नै सबैभन्दा गाह्रो। र अर्को कुरो मैले अघि पनि जाहेर गरिसकेको थिएँ, जस्तो हाम्रो कच्चा पदार्थ हाम्रो नेपालमा छैन, बाहिरबाट ल्याएको कच्चा पदार्थ नेपालमा आएको तयारी ल्याउने सामग्री र कच्चा पदार्थ ल्याउँदाखेरि एउटै किसिमको भन्सार नीति भएको कारणले गर्दाखेरि यहाँ ल्याएर निर्माण गर्दाखेरि लाग्ने खर्च, यहाँको महँगो बैंक ब्याज दर लगायतका खर्चहरू जोड्दाखेरि बाहिरबाट आउने सामग्रीको मूल्यको अनुपातमा कम्पिटिसन गर्न नसक्ने अवस्थाले गर्दाखेरि पनि यो निर्यात के उत्पादनभन्दा आयाततिर चाहिँ ध्यान बढी दिनुपर्ने व्यवसायीहरूको त्यो एउटा ऊ चाहिँ बनेको हो।
जस्तो जुन ढङ्गले अहिले प्रविधिको विकास भइरहेको छ देशमा, तीव्र रूपमा अगाडि बढिरहेको छ, हाम्रो नेपालको कन्टेक्स्टमा त्यो अलिकति हामी पछाडि नै छौँ। त्यो हिसाबमा विद्युतीय उपकरणहरूको विकासको लागि कुनै खोज अनुसन्धान पनि त्यति भएको पाइएको छैन। यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यो चाहिँ वास्तविकता पनि हो। त्यसलाई अब खोज अनुसन्धानमा अहिले नेपालमा त्यति हाम्रा कुनै संस्थाहरूले त्यो क्षेत्रमा त्यति काम गरिरहेको अवस्था चाहिँ छैन। केही सानतिना संस्थाहरूले काम गर्दैछन्, त्यो पनि विद्युत उयो उत्पादन क्षेत्रतिर जोडिएर काम गरिरहेका छन्। जुन पावर हाउसहरू बन्ने क्रममा हाम्रो कुन ठाउँमा बन्न सक्छ, कसरी हुन्छ, त्यो क्षेत्रमा अलिकति छ। तर हाम्रा अरू विद्युतीय सामग्रीहरू उत्पादनको क्षेत्रमा अथवा प्रयासहरू त्यति धेरै भएको चाहिँ छैन।
प्रयासहरू भएका छन्, जस्तो यहाँले अब विद्युतीय सामग्रीहरूको कारोबारमा पनि एउटा आफ्नो योगदान दिइरहनु भएको छ, के कस्ता समस्याहरू यहाँले, चुनौतीहरू यहाँले भोग्नुपर्छ? अन्तमा जुन कानुनी झन्झट, प्रशासनिक झन्झटहरू त भइहाले होइन उद्योग स्थापना गर्नको लागि, तर सँगसँगै एउटा व्यवसायलाई अगाडि बढाउन बजार विस्तारमा यहाँहरूले भोग्नु परेको समस्या र चुनौतीहरूलाई चाहिँ कसरी केलाउनुहुन्छ?
दर्ता प्रक्रियादेखि लिएर हाम्रो उत्पादन हुने समयसम्म हामीलाई चाहिँ परेका समस्याहरू छँदैछन्, जुन भन्सार सन्दर्भका कुराहरू मैले अलिकति अघि जोडेँ। र बल्ल बल्ल सामग्रीहरू उत्पादन भइसकेपछि अब नेपाली सामग्रीहरू भनेर हाम्रा नेपालका उपभोक्ताहरूले नै अलिकति अप्ठ्यारो मानेको अवस्था, नेपालमा बनेको चिज त्यति राम्रो होइन कि बाहिरबाट आएको मल्टिनेसनल कम्पनीका सामग्रीहरू अथवा अन्य देख्दाखेरि झलकझुलुक देख्ने चिजहरू नै राम्रो हो कि भन्ने खालको एउटा दिमागमा जुन एउटा परिरहेको हुन्छ, हामी त्यसलाई चिर्नको लागि एउटा त मैले अलिकति यता जोड्न चाहेँ, जुन हामीले इलेक्ट्रोटेक गरिरहेका छौँ त्यसमा हामीले त्यही कुराहरूलाई चाहिँ अलिकति हाम्रा आम उपभोक्ताहरूलाई एउटा जानकारी गराउने, अन्तर्क्रिया मार्फत जानकारी गराउने उद्देश्य पनि हामीले राखेका छौँ। र नेपाली उत्पादन पनि हाम्रा कम छैनन्, तपाईँले नेपाली भनेर यसलाई चाहिँ अवहेलना नगर्नुहोस्, हाम्रो यो यो तरिकाले हाम्रा सामग्रीहरू बनेका हुन्, हाम्रा अरू आयातित सामग्रीभन्दा अझ राम्रा छन्, हाम्रो नेपाल गुणस्तर चिन्ह प्राप्त सामग्रीहरू मात्रै हामी बजारमा ल्याइराखेका छौँ। यसमा 1-2%, 2-4% मूल्य हेर्दाखेरि बाहिरबाट टलिएका सामग्रीहरू मात्रै दिगो चल्छन् भन्ने हुँदैन, हाम्रो त्योभन्दा बढी चल्न सक्ने सामग्रीहरू पनि छ हामीसँग पर्याप्त मात्रामा। उदाहरणकै लागि कुरो गऱ्यो भने वायर चाहिँ हामी विदेशबाट ल्यायौँ भने त्योभन्दा महँगो पर्न, त्यो क्वालिटीको वायर हामी ल्याउँदाखेरि महँगो पर्न सक्छ, परेको देखिएको छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सकेको अवस्था पनि यो। ट्रान्समिटरमा पनि यहाँ हाम्रो यहाँ बनेको ट्रान्समिटरहरू क्वालिटीमा कुनै किसिमको कमजोरी छैन, विदेशबाट ल्याउने चिजहरूमा नै बढी कम्प्लेन आउने गरेको छ। र अरू अन्य सामग्रीहरू पनि हामीले त्यही अनुपातका सामग्रीहरू हामी बनाउन खोजिरहेका छौँ र बन्दैछौँ। त्यसले गर्दा हाम्रा उत्पादनलाई सबै आम उपभोक्ताले रुचाउनुपर्छ भन्ने हाम्रो उद्देश्यसहित हामी अगाडि बढ्दै जाँदाखेरि यिनै समस्याहरू कहीँ 2-4% महँगो भएको हो कि कहीँ अब सबै क्वालिटी उहाँहरूले चाहिँ अहिलेको समयअनुसार क्वालिटीहरू खोज्ने, त्यसपछि धेरै रेन्जहरू खोज्ने गर्नुहुन्छ। अब नेपालमा उत्पादन कमको कारणले गर्दाखेरि पर्याप्त मात्रामा रेन्जहरू नपाएको कारणले गर्दाखेरि पनि विदेशी सामानहरू रुचाउनु पर्ने अवस्था पनि छ। त्यसले गर्दा नेपाली सामग्रीलाई बजार पाउन थोरै असजिलो भएको अवस्था पनि हो।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद। हाम्रा केही कुराहरू राख्ने चाहिँ जुन हाम्रो यो न्युज 24 मार्फत चाहिँ समय दिनुभयो, त्यसको लागि म यो मिडियालाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष तेज नारायण खरेल। अवस्था आजका लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित पुनः उपस्थित हुनेछौँ। नमस्ते।